वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति गोपाल दामोदर माधवेति। ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। अनंत कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु पीताम्बरधारी थडित विद्युत सहित भगवान श्याम सुन्दर श्रीहरिका वाणीमय मूर्ति श्रीमद्भागवत महापुराण नित्य पूजित हुनुभएका भगवान श्री पशुपतिनाथ एवं समस्त स्थापित देवगण, परम श्रद्धेय भक्तवृन्द, श्रीमद्भागवत महापुराणका षष्ठ स्कन्धका अष्टम अध्याय जसमा नारायण कवचको दिव्य उपदेश गरिएको छ, हामीले मूल पाठ पारायण श्रवण गर्यौँ। राजा परीक्षित र शुकदेव स्वामीको दिव्य संवाद रहेको यो भागवती वार्ता, जसमा पूर्व प्रसङ्गका रूपमा हामीहरूले जब बृहस्पति गुरुले देवलोक त्यागेर अन्तर्ध्यान हुनुभयो, अति दुखी भएका देवताहरू देवराज इन्द्रका साथमा ब्रह्माजीका शरणमा गए र ब्रह्माजीले तिमीहरूले गुरुलाई तिरस्कार गरेको हुनाले तिमीहरूको सारा श्री सम्पत्ति ऐश्वर्य समाप्ति भयो। जसले भगवानप्रति वैरभाव गर्दछ, ब्राह्मणप्रति वैरभाव गर्दछ र गाईप्रति वैरभाव गर्दछ अनि अपकार गर्दछ भने सारा सुख सम्पत्ति ऐश्वर्य नष्ट भएर जान्छन्। आज देवताहरू हजुरको यही भएको हो, तसर्थ गुरु स्थापना गर्नुहोस् भनेर त्वष्टा नाम गरेका महामुनिका पुत्र विश्वरूपलाई गुरु बनाउन ब्रह्माजीको आज्ञा भयो। स्वयं देवताहरू नै त्वष्टा महामुनिका पुत्र विश्वरूपका साथमा गएर प्रार्थना गर्नुभयो गुरु बन्नका लागि। सुरुमा केही यो यजमान गर्ने कर्म अति निन्दित र गर्हित कर्म भएको हुनाले गर्दिन भने तापनि देवताहरू स्वयं प्रार्थना गर्न आउनुभएको हुनाले ठिकै छ, म मेरो मन बुद्धि विवेकले भ्याएसम्म गर्दछु भनेर गएर नारायणमय वर्म, जसलाई चाहिँ नारायण कवच भनिन्छ, यस्तो दिव्य उपदेशद्वारा देवताहरूलाई संरक्षित गर्नुभयो। जुन ज्ञान र जुन यज्ञ अनुष्ठानका प्रतापले सारा देवताहरूले असुरहरूलाई परास्त गर्दै सुख सम्पत्ति ऐश्वर्य पुनः प्राप्ति गरेर तीन लोकको सुख ऐश्वर्यमा स्वर्गमा रमण गरे। यस्तो कथा प्रसङ्ग रह्यो। राजा परीक्षितले सोध्नुभयो शुकदेव स्वामीसँग, भगवान कस्तो खालको त्यो ज्ञान रहेको थियो, जुन ज्ञान जुन रहस्यले स्वयं शुक्राचार्यद्वारा संरक्षण गरिएका असुरहरू पनि पराजित भएका थिए। किनभने जसलाई भार्गव भनिन्छ, भृगुनन्दन भार्गव शुक्राचार्य, जसमा सबै प्रकारले चाहिँ ऐश्वर्य सुख समृद्धिलाई चाहिँ संरक्षण गर्ने योग ज्ञान बुद्धि उहाँमा रहेको छ। सबै असुरहरूको सुख सम्पत्ति ऐश्वर्यलाई उहाँले संरक्षण गरेर राख्दा राख्दै पनि कस्ता प्रकारले विश्वरूपले दिव्य ज्ञान प्रयोग गरेर पुनः देवताहरूलाई बलवान बनाउनु भयो र सारा ऐश्वर्य फिर्ता गराउनु भयो। के रहस्य थियो त्यो, कस्तो ज्ञान थियो, कस्ता प्रकारले देवताहरूले संरक्षण प्राप्ति गर्नुभएको थियो, सुरक्षित हुनुभएको थियो र असुरहरू परास्त भएका थिए। त्यस्तो संरक्षण गर्न सामर्थ्यवान, त्यस्तो विजय दिलाउन सक्ने, त्यस्तो सबै प्रकारले रक्षा गर्ने त्यो रक्षा कवच के थियो भगवान, त्यो उपदेश गरिबक्स्योस्, हामी त्यो सुन्न चाहन्छौँ। भगवान स्तममाख्याये वर्म नारायणात्मकं यथा तथाइन शत्रुन् येन गुप्तो जैन मृधे। जो नारायणमय वर्म, जो नारायण कवच जसले चाहिँ देवताहरूलाई विजय गराइदिएको थियो, असुरहरूलाई परास्त गराएको थियो, त्यस्तो कुरा हामी सुन्न चाहन्छौँ। शुकदेव स्वामीले भन्नुहुन्छ, स्वयं विश्वरूपलाई जब गुरुका रूपमा देवराज इन्द्रले स्थापित गर्नुभयो तब त प्रार्थना गर्दै गुरुसँग सोध्न लाग्नुभयो विश्वरूपसँग, भगवान कृपा गरी बक्सियोस् गुरुदेव, अब हाम्रो संरक्षण कसरी हुन सक्छ, हामीले पुनः स्वर्गको सुख समृद्धि ऐश्वर्य कसरी प्राप्ति गर्छौँ, असुरहरूलाई कसरी परास्त गर्न सक्छौँ, यस्तो रहस्य हजुरले उपदेश गर्नुपर्यो भनेपछि विश्वरूपले देवराज इन्द्रलाई भन्नुभएको थियो, महाराज यो अति रहस्यको ज्ञान छ, अति नै गोप्य ज्ञान छ, यसलाई चाहिँ अति एकाग्र चित्त भएर श्रवण गर्नु र यो श्रवण गर्न थालिसकेपछि अनेक प्रकारमा सांसारिक मोह वासनामा फेरि स्वर्गका सुख सम्पत्ति ऐश्वर्यप्रतिका आसक्तिमा मनलाई नडुलाउनु, तपाईँको अवश्य विजय हुनेछ भनेर अनि विश्वरूप गुरुले यो ब्रह्म ज्ञान उपदेश गर्नुभएको छ। विश्वरूप उवाच देवताङ्ग्री पाणिराचम्य सपवित्र उदङ्मुख कृतस्वाङ्ग करन्यासो मन्त्राभ्यं भाग्यत सुचे। कुनै पनि सत्कर्मको उपदेश लिनु पर्यो भने, ज्ञान लिनु पर्यो भने, मन्त्र श्रवण गर्नु पर्यो भने पवित्र अवस्थामा रहन पर्दछ। त्यसका लागि सबैभन्दा स्नानादि कर्म समाप्ति गरेर अनि शुद्ध आसनमा बसेर उदङ्मुख भन्नुहुन्छ उत्तरतिर फर्किएर अनि बस्न पर्दछ। आचमन गर्दै आफ्ना सारा शरीरका अङ्गहरू चाहिँ स्थिर रहन सकुन् भन्नका लागि अङ्गन्यासम अब न्यास गर्न पर्दछ मन्त्रद्वारा भन्नुहुन्छ।
भगवानका दिव्य मन्त्रहरू रहेका छन्। यहाँ चाहिँ अष्टाक्षर महामन्त्र, द्वादशाक्षर महामन्त्र, त्यस्तै प्रकारले षडक्षर महामन्त्र, जसलाई चाहिँ अति उत्तम उत्तम मन्त्रहरू भनेर शास्त्रहरूले बताएका छन्, त्यस्ता मन्त्रहरूको यहाँ रहस्य उद्घाटन गरिएको छ। द्वादशाक्षर महामन्त्र भन्नाले ओम नमो भगवते वासुदेवाय, जुन दिव्य मन्त्रलाई ध्रुवजीले जप गर्दा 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 6 महिनामा ध्रुवलोक प्राप्ति गर्नुभएको थियो, ध्रुवलोकको वरदान प्राप्ति गर्नुभएको थियो, भगवानलाई प्रसन्न गराएर। यस्तो अति सिद्ध मन्त्र ओम नमो भगवते वासुदेवाय। त्यस्तै महामन्त्र, मन्त्रहरूको राजा भनिन्छ अष्टाक्षर महामन्त्र, जसमा चाहिँ ओम अगाडि लगाएर चाहिँ नमः पद जोड्दै नारायण भगवानमा चतुर्थी लगाइन्छ। यस्ता प्रकारले ओम नमो नारायणाय, ओम विष्णवे नमः, यस्ता षडक्षर मन्त्र, 6 अक्षरले युक्त भएका, 8 अक्षरले युक्त भएका, 12 अक्षरले युक्त भएका यस्ता भगवानका अति नै गोपनीय मन्त्रहरू रहेका छन्। यसद्वारा चाहिँ क्रमशः न्यास गर्न पर्दछ। यी 8 अक्षरले युक्त भएका जो मन्त्र छन्, हरेक अक्षरको ओमबाट प्रारम्भ गर्दै पाउमा, घुँडामा, जाङमा, पेटमा, हृदयमा, वक्षस्थलमा, मुखमा र शिरमा क्रमशः हरेक अक्षरले न्यास गर्नुपर्दछ। विपर्ययमथापि वा, अनि विपरीत रूपमा पनि एवं मकारबाट सुरु गरेर पुनः शिरदेखि पादसम्म यस्ता प्रकारले न्यास गर्न पर्दछ। अगाडि गएर भन्नुहुन्छ पुनः द्वास करन्यासम तत गुर्या द्वासाक्षर विद्या, पुनः द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय, यस्तो मन्त्रहरूद्वारा करन्यासका विधानहरू, जस्ता प्रकारले हृदयाय नमः, शिरसे स्वाहा, शिखाय वोखट, कवचाय होम, नेत्रत्रयाय वोखट, अस्त्राय फट भनेर यस्ता प्रकारले षडङ्ग न्यास हुन्छन्। त्यस्तै करन्यासमा पनि अङ्गुष्ठाभ्याम नमः, तर्जनीभ्याम नमः, मध्यमाभ्याम नमः, अनामिकाभ्याम नमः, कनिष्ठिकाभ्याम नमः, करतल करपृष्ठाभ्याम नमः, यस्ता न्यासका विधान हुन्छन्। त्यस्तै प्रकारले शिखायाम दक्षिण नेत्रे, वाम नेत्रे, दक्षिण नासापुटे, वाम नासापुटे, मुखे, हृदय आदि गरेका यस्ता अनेक अङ्ग न्यासहरू हुन्छन्। यी न्यासहरू यी द्वासाक्षरी मन्त्रद्वारा ओम नमो भगवते वासुदेवाय यस्तो मन्त्रद्वारा चाहिँ अनुष्ठान गर्नुपर्दछ, न्यास गर्नुपर्दछ। एवं प्रकारले ओम विष्णवे नमः बेकारं नेत्रयो युञ्जान नकारं सर्वसन्धिषु, विष्णवे नमःमा पनि क्रमशः भ्रुवोर्मध्ये, शिखायाम, त्यस्तै नेत्रयोर्मध्ये, सर्वसन्धिषु, मकारं मस्त्रमुद्दिश्य मन्त्रमूर्तिर्भवेत् बुधः। फेरि म विष्णवे नमः को म उच्चारण गरेर अनि अस्त्राय फट भनेर यस्ता प्रकारले जसले न्यास गर्दछन् यी तीनटा मन्त्रहरूद्वारा, अनि उनीहरू मन्त्रमूर्तिर्भवेत् बुधः, ती ज्ञानीहरू मन्त्रको स्वरूपलाई प्राप्ति गर्न सक्ने बन्दछन्, त्यस्तो योग्यता हासिल गर्दछन्। त्यतिकै मन्त्र भनेर फोनमा, मोबाइलमा, रिङटोनमा बजाएर मन्त्र कहाँ हुन्छ र? मननात् त्रायते, मन्त्रको अति ठुलो महिमा छ, रहस्य छ, जसलाई मनमै स्मरण गर्ने हो। मनद्वारा जति अनुसन्धान गरिन्छ त्यति आफू अन्तस्करण हृदय शुद्ध हुँदै जाने हुनाले मन्त्र भनियो। मननात् त्रायते, जति मनन गर्दछ उति उसको आन्तरिक शुद्धि हुन्छ र ऊ सर्व शुभगति प्राप्ति गर्दछ। यस्तो मन्त्रको रहस्य हुन्छ। मन्त्रहरू चाहिँ मन्त्रम यत्नेन गोपयेत भनेर बताइएको छ। मन्त्रहरूलाई प्रचार गर्ने होइन, मन्त्रहरूलाई त गोप्य राखेर अनुसन्धान गर्ने हो, निधिध्यासन गर्ने हो अनि परमात्माको। भने यस्ता प्रकारले ओम विष्णवे नमः इति यस्तो प्रकारले भगवानका नामहरू जप्दै अनि यो दिव्य सबै प्रकारका शक्ति सुख ऐश्वर्यलाई दिलाउन सक्नेवाला यो नारायण कवचले के के दिलाउँछ यहाँ बताएको छ। आत्मानं परमं ध्याय ध्येयं षट् शक्तिभिर्युतं, षट् शक्ति प्रदान गर्दछ, जसमा ऐश्वर्य, धर्म, यश, लक्ष्मी, ज्ञान र वैराग्य अनि इष्ट देवताको प्रसन्नता, यी कुरा नारायण कवचको अनुसन्धानद्वारा प्राप्ति हुन्छन्। र यसलाई अनुसन्धान गरे पश्चात विद्या आर्जन हुन्छ, शरीरमा तेज ऊर्जा कान्ति थपिन्छ अनि तपः स्वरूप प्राप्ति हुन्छ। तसर्थ यसका लागि यो अनुष्ठान गर्नुपर्दछ। महाराज, तपाईले सबै प्रकारका सिद्धि यो कवचद्वारा प्राप्ति गर्नुहुन्छ भनेर अनि नारायण कवचका मूल मन्त्रहरू विश्वरूपले उपदेश गर्नुहुन्छ। ओम हरिर्विदद्याद् मम सर्वरक्षां न्यस्ताङ्घ्रि पद्मः पतगेन्द्र पृष्ठे दरारी चर्मासि गदेषु चाप पाशान ददानोष्ट गुणोष्टबाहो। कवच भन्ने बित्तिकै रक्षा, कवचले जहिले पनि रक्षा गर्छ। आफ्नो रक्षाका लागि कवच अनुसन्धान गरिन्छ। जसरी हामी शारदीय नवरात्रमा, कुनै पनि नवरात्रमा दुर्गा भगवतीको आराधना गर्दाखेरि अथ्य देव्या कवचम भनेर यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणाम भन्दै पाठ गर्दछौँ। त्यस्तै यहाँ नारायण कवच सबै प्रकारका सफलता प्रदान गर्ने, सबै प्रकारको सुख समृद्धि ऐश्वर्य धर्म यश लक्ष्मी ज्ञान वैराग्य इष्ट देवताको प्रसन्नता, यी सबै कुरा प्रदान गर्ने र विजय सम्म दिलाउन सक्ने यस्तो यो कवच रहेको हुनाले यसको अति ठुलो प्रसिद्धि महिमा रहेको।
कुनै प्रकारका विपत्ति आयो, आपत्ति आयो, ग्रहदशा लागे, अनिष्ट भयो, सबै प्रकारका विपत्ति आपत्ति अनिष्टबाट टार्नका लागि नारायण कवच महत्त्वपूर्ण हुन्छ। यदि कसैले नारायण कवचको पाठ अनुसन्धान नित्य गर्दछन् भने उनीहरूलाई कहिल्यै विपत्ति आइ लाग्दैन। उनीहरू चाहिँ धन्य बन्दछन्, सदा सर्वदा सुख समृद्धि आनन्दको अनुभव गर्दछन्। यो भगवानको कृपा रहन्छ। यहाँ चाहिँ विश्वरूपले देवराज इन्द्रलाई उपदेश गर्दै हुनुहुन्छ। भगवान श्री गरुड वाहन जो होइबक्सन्छ, भगवान श्री हरि जसले गरुडजीका पीठमा आफ्नो चाहिँ पाउ राखिबक्सेको छ, सारा अणिमादि गरेका अष्टसिद्धिहरू जसका चाहिँ वशमा रहेका छन्, जुन भगवानले शङ्ख, चक्र, गदा, पद्म अनि ढाल, तरबार, त्यस्तै प्रकारले धनुष, बाण, पास, यस्ता कुराहरू जुन परमात्माले धारण गरिबक्सेको छ र स्वयं ओमकारका रूपमा, किनभने ओममा अ उ म छ, त्यसमा पनि भगवानले भागवतमा भनिबक्सेको छ, अन्य शास्त्रमा पनि भनिबक्सेको छ, सबै अक्षरहरूमा अक्षराणाम अकारोहम, अकार अरूपी परब्रह्म होइबक्सन्छ भगवान भने अ उ म यसमा चाहिँ जो ओमकारमा रहेका छन् त्यसको अस्वरूप नै स्वयं भगवान होइबक्सन्छ भने त्यस्ता ओमकार स्वरूप भगवान जो होइबक्सन्छ त्यस्ता भगवानले सम्पूर्ण रूपले चाहिँ मलाई रक्षा गरिबक्स्योस्। जलेषु माम रक्षतु मत्स्यमूर्ति, जब जलमा गएको म हुन्छु, जलको अवस्थामा जलचर जन्तुहरूबाट अनि त्यहाँका कुनै प्रकारका चाहिँ पासहरू, वरुण देवताका पासहरूबाट चाहिँ भगवान मत्स्यावतारले मलाई रक्षा गर्नुहोस् भन्ने यस्तो प्रार्थना गर्छ। स्थलेषु माया बटु वामनो, जब स्थलमा, आकाश मार्गमा, धरती मार्गमा, पृथ्वीमा म चाहिँ विचरण गरेको हुन्छु, पृथ्वीमा विचरण गरेको बेला भगवान बटुक वामनले रक्षा गरिबक्स्योस्। अनि आकाशमा विचरण गरेको अवस्थामा विभिन्न प्रकारका वाहनहरूमा, जहाजहरूमा उडिरहेको अवस्थामा चाहिँ त्रिविक्रम खेवतु विश्वरूप, भगवान विश्वरूपले त्रिविक्रम भगवानले चाहिँ रक्षा गरिबक्स्योस्। अगाडि गएर भन्नुहुन्छ भगवान नृसिंह जो है बक्सन्छ, जसको एक प्रकारको अट्टहासको जब गर्जना सुरु भएको थियो नृसिंह अवतार भएर हिरण्यकश्यपुलाई वध गर्नका लागि, त्यो अवस्थामा भगवानको गर्जना मात्रले सारा असुरकुलमा, दैत्यकुलमा हाहाकार मचिएको थियो भने त्यस्ता नृसिंह भगवानले अनेक प्रकारका जङ्गलमा भएका चाहिँ ते किलाहरूबाट, त्यस्तै प्रकारले दुर्गेशु अटब्याजी मुखादिषु प्रभु भन्नुहुन्छ, अनेक प्रकारका जङ्गलका विपत्तिहरूबाट, आपत्तिहरूबाट, रणभूमि आदिबाट चाहिँ त्यस्ता विकट विकट अवस्थाबाट चाहिँ उनै भगवान नरसिंहले रक्षा गरिबक्स्योस्। रक्षत्व सोमा ध्वनि यज्ञकल्प स्वदंश योन्नीतधरो वराह, स्वयं यज्ञमूर्ति भगवान जो यज्ञ वराह होइबक्सन्छ त्यस्ता वराह भगवानले हरेक बाटो बाटोमा म हिँडेको अवस्थामा चाहिँ मलाई रक्षा गरिबक्स्योस्। भगवान जो परशुरामजी होइबक्सन्छ पहाड पर्वतमा हिँडिरहेको अवस्थामा, पर्वत आरोहण गरेको बेलामा, हिमाल चढेको बेलामा, कुनै प्रकारका अलगा अलगा दुर्गहरूमा, पहाडहरूमा गएको अवस्थामा भगवान श्री परशुरामले रक्षा गरिबक्स्योस्। रामो त्रिकूटे स्वत विप्रवासे सलक्ष्मणो व्याध भरताग्रजोस्मा। अनि प्रवासे भन्नुहुन्छ, प्रवासमा आए, आज हामी प्रवासमा छौँ नि, हाम्रो जन्मभूमि छोडेर हामी प्रवास क्षेत्रमा छौँ भने प्रवासे सलक्ष्मणो व्याध भरताग्रजोस्मान, लक्ष्मणले सहित हुनुभएका भरतका पनि ज्येष्ठ हुनुभएका भगवान श्री सीतापति भगवान श्री रामले प्रवासमा रहेको अवस्थामा, विदेशमा रहेको अवस्थामा भगवान श्री रामले रक्षा गरिबक्स्योस्। मामोग्र धर्मा दखिलात् प्रमादात् नारायण पातु नरसहसात्। अगाडि गएर भन्नुहुन्छ कुनै प्रकारका मारण मोहन आदि गरेका चाहिँ यस्ता व्यभिचार कर्महरू कसैले गरेर आफूलाई चाहिँ दुःख दिन लागेको छन् भने त्यस्तो अवस्थामा नारायण भगवान श्री नारायणले सबै प्रकारका व्यभिचारबाट चाहिँ मलाई रक्षा गरिबक्स्योस्। त्यस्तै प्रकारले जो नरोत्तम भगवान नर भइबक्सन्छ त्यस्ता नर भगवानले चाहिँ कुनै प्रकारका दुःख पीडा विपत्तिबाट रक्षा गरिबक्स्योस्। दत्तात्रेय भगवानले योगमा आउने विघ्न बाधाबाट रक्षा गरिबक्स्योस्। कपिलदेव भगवानले कर्ममा आउने बाधा व्यवधानबाट रक्षा गरिबक्स्योस्। सनत कुमारो बतु कामदेवादध्यशीर्षमामयं पतिदेव हेलना। त्यस्तै भगवान सनत कुमारले इन्द्रिय आसक्तिबाट मलाई रक्षा गरिबक्स्योस्। हयग्रीव भगवानले मार्गमा विचरण गरिरहेको अवस्थामा हुने विपत्तिबाट रक्षा गरिबक्स्योस्। त्यस्तै प्रकारले जो देवमूर्ति भगवान होइबक्सन्छ देवर्षि नारदजी, उहाँले कुनै प्रकारका सेवा अपराधबाट रक्षा गरिबक्स्योस्। किनभने भगवानलाई सेवा गर्दा गर्दै पनि कति अपराधहरू भएका, यो अति रहस्य छ, अति गोप्य कुरा छ। जस्ता प्रकारले 32 प्रकारका सेवा अपराध हुन्छन् भनेर शास्त्रहरूले बताएका छन्।
32 प्रकारले भगवानको सेवा पूजा आराधना गर्दा गर्दै पनि नजानिकन ती 32 प्रकारका अपराध हुन सक्दछन्। जस्तै यहाँ बताएको छ, मठ मन्दिरमा जानका लागि, भगवानको मन्दिरमा पूजा आराधना गर्न जानका लागि कसैलाई पालकीमा बोकाएर आफू चाहिँ खुब गमक्क परेर जान्छ भने, अथवा चाहिँ मन्दिरमा पादुका आदि खराउ आदि लगाएर जुत्ता आदि लगाएर मन्दिरमा प्रवेश गर्दछ भने त्यो चाहिँ सेवा गर्न गएको, तर त्यहाँ अपराध हुन्छ। त्यस्तै प्रकारले भगवानका जो उत्सवहरू रामनवमी, जन्माष्टमी, नवरात्र आदि यी दिव्य दिव्य भगवानका जो उत्सवहरू छन्, यी उत्सवहरू चाहिँ भगवानको प्रेम गर्दा गर्दै पनि यदि मनाउँदैन भने, विभिन्न बहाना बनाएर म यो उत्सव मनाउँदिनँ, यो गर्दिनँ भन्छ भने त्यसमा पनि सेवा अपराध लागेको हुन्छ। त्यस्तै प्रकारले भगवानको दिव्य श्री विग्रह मूर्तिहरू मन्दिरका अगाडि पुग्यो, भगवानलाई झुकेर प्रणाम गर्दैन भने, कुनै प्रकारले अशुद्ध अवस्थामा रहेको अवस्थामा भगवानलाई प्रणाम गर्छ भने, दर्शन गर्छ भने, किनभने अशुद्ध अवस्थामा भगवानको सेवा दर्शन पूजा आराधना निषेध गरिएको हुन्छ। त्यस्तै भगवानलाई एक हातले अथवा कसैलाई पनि मान्यजनलाई एक हातले प्रणाम गर्छ भने, भगवानलाई परिक्रमा गर्दैछ, वरिपरि घुम्दै जाँदा जब भगवानका सम्मुखमा आइन्छ एकछिन झुकेर अनि भगवानलाई नमस्कार गरेर फेरि परिक्रमालाई अगाडि बढाउनुपर्छ। यदि त्यस्तो गर्दैन भने अगाडि गएर यस्ता धेरै क्रमहरू यहाँ बताइएका छन्। जस्तै भगवानका श्री विग्रहका अगाडि आफू मङ्गल विग्रहहरूका मन्दिरका अगाडि बसेको छ।